यो हो पोका देखाएर भाइरल हुने टिकटक भिडियो, अनि यो हो पोका उफारेर भाइरल हुने इन्स्टाग्रामको भिडियो। दुवैमा बराबरीको छाडापन देख्न पाइन्छ, तर कमेन्ट्स चाहिँ बराबरी खालको छन् कि छैनन् त? आज यो भिडियोमा टिकटकमा आउने कमेन्ट्स र इन्स्टाग्राममा आउने कमेन्टहरू पढेर थाहा पाउनेछौँ। र टिकटकको कमेन्ट्स फन्नी एन्ड स्याभेज छ कि इन्स्टाग्रामको, कसले जित्ला त? कमेन्ट्स गर्नु होला है त। सो let's go, सुरुवात टिकटक भिडियोबाट नै गरिदिउँ है त। ल यति गरेपछि केटीहरूको कमेन्ट्सको बर्सात। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। ओके कमेन्ट्स पढौँ है त। हेरेर नै थाहा भयो किन छाम्नु।
प्यारी समझ गई।
ओहो बिहानको समयमा परे जस्तो छ। होइन मलाई 100% विश्वास छ, शङ्का यति पनि छैन। अनि छामेर नै थाहा हुने हो।
तेरे पास कोई और रास्ता है?
ओरिजिनल नै हो भने अभागी रहेछौ भाइ तिमी। रिप्लाई हेर्नु हो नि, कोही पाउँदैन। जिएफले के भन्छिन्? भन्छिन्। यता दाजु रक्ट सर्प सक्ट। भिडियो हेर्नुहोस् है त।
दुःख त गर्नै पर्छ यार, पसिना त बगाउनै पर्छ। हातमा ठेला र पैतलाको छाला नउकिन्जेलसम्म मेहनत त गर्नै पर्छ।
तो चलिए शुरू करते हैं।
गडेउला फालेको जस्तो पो गर्छन् त ब्रोले। ले स्नेक चिनेन क्या मलाई? ब्रो बी लाइक या त्यस्ता नाथे स्नेक। स्नेक बी लाइक
गजब बेइज्जती है।
हैट ब्रो, म आफ्नै सर्प त यति मजाले समाउँदिन।
दुःख त गर्नै पर्छ यार।
ब्रो यो सर्प हो, डोरी होइन। ओहो राजेश पायल राई जस्तो देखिएपछि गीतको फरमाइस पनि आयो।
जो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो।
बंद करो हाथ जोड़ के मैं।
बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
ओके कमेन्ट्स पढौँ है त। राजेश पायल राई, राक्षस पाइल्स राई। होइन यस्तो राम्रो कलालाई पुलमुनि गाडेर संरक्षण गरौँ है। मरेर जाँदा यो भोइस मलाई छाडिदिनु ल दाजु। म एक कुनामा भक्कानिएर रुँदैछु।
बाँचियो कसरी।
बल्ल बल्ल भेट भो इकु इकु। त्यसका बाजे बल्ल बल्ल सास फेरियो। 19-20 को फरक त हो।
19-20 का फरक है, 19-20 का फरक है।
भोइस त ठिकै छ राक्षस पाइल्स राईको गाइज, बट इन्स्टाग्रामको यो नानीको भोइस सुन्नुभयो भने बेहोस हुन्छ। बट पहिला यो रोटी त हेर्नुहोस् है, यो कस्तो खालको रोटी हो यार गाइज। पहिला भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
ओ भाई ये क्या है?
तो चलिए शुरू करते हैं।
अबि मलाई के याद आयो यो चिज देखेर। अबि लाज लाग्यो रोटी देखेर, आफ्नै रोटीको याद आयो सायद। त्यत्तिकै त्यसको नाम रोटी राखेको होइन रहेछ, सेम हुँदो रहेछ नि त। ओहो मेरै हो क्या हो? हजुरको पनि हेरौँ न। रोटी राम्रो भएछ, कलर अलि मिलेन। यो रोटी कसरी खाने हो? पहिलो पटक देखेँ मैले त। रिप्लाई हेर्नु, खाने होइन चाट्नी हो। अब पालो इन्स्टाग्राम कमेन्ट्सको है त। पहिला त यो नानीको पारा हेरौँ अनि कमेन्ट्स पढौँला।
मिन्स हुँदा कन्डम लाएर सेक्स गर्छु भन्ने जमाना आयो महोदय, तर महिलाको लागि निशुल्क प्याड किनिदिन्छु भन्ने जमाना कहिले आएन।
आम्बो कमेन्ट्स पढौँ है त। नानीको हेड चाहिँ ननस्टप सेक हुँदो रहेछ। फेरि तिम्रो मुड स्विङ्स भएछ। दाइ तपाईँको चाकमा चुर्ना परेको छ हो? बहिनी भिसको चार्जमा हो?
मिन्स हुँदा कन्डम लाएर सेक्स गर्छु भन्ने जमाना आयो महोदय।
त्यही त, तिम्रो बुबाले नि युज गरेको भए आज यो दिन देख्न पर्थेन। ओहो, यहाँ जे गर्दा पनि भएको छ, हेरिदिने जति नि छन् कमेन्ट्स पढिदिने हामी छँदैछौँ होइन त?
तो चलिए शुरू करते हैं।
थुक्क मुजी पुतली देखाउन खोजेको तर अलि एङ्गल मिलेन।
कस्तो टेन्सन भयो।
भयो, डुबेर मर्नु छैन मलाई, आउँदिन।
किस कलर की चड्डी पहने हो? बता दो ना।
मैं नहीं बताऊंगा।
चिलाएको भए मलाई फलो गर्नु है। सिस्नु पानी नपुगेको लबस्ता र आइमै। लु नानीको कुरा पनि सुनिदिउँ, साह्रै भएछ, अनि कमेन्ट्सतिर जाम्ला।
तिमीलाई पब्जी खेल्ने केटी नै चाहियो हो र म जस्तै फ्री फायर खेल्ने केटी भए हुन्न र? तिमीलाई गेममा गएपछि स्क्वाड हाल्ने केटी चाहियो हो र म जस्तै किल पनि गर्न नसक्ने केटी भए हुन्न र? तिमीलाई पुरो केटी नै चाहियो हो र म जस्तो नोबडी भए हुन्न र? तिमीलाई गेममा टपअप गर्ने केटी नै चाहियो हो र म जस्तो टपअप पनि नगर्ने केटी भए हुन्न र? तिमीलाई गेम खेल्ने राम्री राम्री केटी चाहियो हो र म जस्तो नराम्री भए हुन्न र?
अभी बता दे भाई, अभी बता दे।
तो चलिए शुरू करते हैं।
भाग लौ। हजुरको इन्स्टा एकाउन्ट डिलिट गरे हुन्न र?
म जस्तै फ्री फायर खेल्ने केटी भए हुन्न र? भए हुन्न र? हुन्न र? हुन्न र? हुन्न र?
हुन्न जाटी, ठ्याक्कै गुला जस्तो स्वर।
म जस्तो नराम्री भए हुन्न र?
घाँस काट्न आएको होस्, घाँस काटेर घर लैजा, बढी नबोल। यो भिडियो हेरेपछि डराउन पर्ने हो कि के हो केटा हो, हेर्नुहोस् है त।
धेरै छोरी मान्छे जस्तो यताको कुरा उता, उताको कुरा यता नलगानी भाइ। एउटा हातले ताली पो बज्दैन त तेरो गाला त मजाले बज्छ नि फेरि, बुझिस् भाइ।
कडा आयो त, कमेन्ट्स पढौँ है त। अबदेखि लगाउँदिन, सरी दिदी। डर लागेर सुत्न पनि सकेन यसको कुराले।
एउटा हातले ताली पो बज्दैन त तेरो गाला त मजाले बज्छ नि फेरि।
चाक पनि बज्छ एउटा हातले। रिप्लाई हेर्नु न, आजकल एउटा हात पनि चाहिँदैन हौ। जा बरु दुईटा हातले ताली पड्का बाटोमा। दिदी भयो प्लिज, त्यसको तर्फबाट म सरी भन्छु।
तेरो गाला त मजाले बज्छ नि फेरि, बुझिस् भाइ।
हल्ला नगर, पहिला टी सर्ट चेन्ज गर।
छप्री।
ओके गाइज, टिकटक कि इन्स्टाग्राम कसले जित्यो त कमेन्ट गर्नु होला। So it's the end for today. अनि लाइक हान्न बिर्सेला है, भिडियो राम्रो लागे ठोकिदिइहाल्नु। अर्को भिडियोमा है त गाइज, सी या, बाई।